समसामयिक विषयमा खरो अभिव्यक्ति दिँदै आइरहनु भएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। नेकपाका नेता पनि र आजभोलि विश्लेषक पनि हुनुहुन्छ प्रकाश रोकाया। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ नेता कि विश्लेषक?
अब जसले जसरी बुझ्दा पनि हुन्छ।
त्यस्तो नि हुन्छ र भने, किनभने नेता भन्छ एउटा परिधि एउटा पार्टीसँग आस्था हुन्छ, अब त्यो एउटा सबै कुराहरू भन्न नमिल्ला।
अनि म
फेरि अब नेता पनि हो तपाईँ, कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ, फेरि नेता भनेर पार्टीको अनुशासन पनि मर्यादा त्यो कायम गरिरहनु भएको छैन, त्यो सीमाभन्दा बाहिर गएर तपाईँ बोलिरहनु भएको छ। तपाईँ विश्लेषक पनि होइन, नेता पनि होइन जस्तो चरित्र देखियो, त्यो भएर सोधेको मैले।
होइन, अब त्यो तपाईँले कुन एङ्गलबाट अब पार्टीको अनुशासनभन्दा बाहिर गएर भन्नुभयो होइन, मलाई त त्यस्तो लाग्दैन। सायद नेपालको कम्युनिस्ट आन्दोलनमा म लागेको 28-29 वर्ष भयो, एक दिन एक मिनट विश्राम ल्याएको छैन। अनुशासित कार्यकर्ता मै नै हो भन्ने लाग्छ मलाई। त्यो भएर म नेता हुँ कि विश्लेषण भन्ने कुरा मैले भन्दा पनि म आफै कसरी म आफै नेता बनु। म एउटा राजनीतिक कर्मी हो, राजनीति गर्दै आइरहेको छु, 28-29 वर्ष भयो नेपाली कम्युनिस्ट आन्दोलनमा लागेको। देश र जनताको बारेमा चिन्तन गर्छु, आफ्ना विचार अभिव्यक्त गर्छु। कम्युनिस्ट
सत्तारूढ नेकपातिर हुनुहुन्छ तपाईँ अहिले होइन?
हो
कि त्यस्तै भन्छन् भनेर हो कि जस्तो मात्र लाग्छ तपाईँलाई?
होइन, म सत्तारूढ नेकपाको एउटा वफादार, योग्य, सक्षम पनि भन्छु मैले, त्यो कार्यकर्ता हो।
सत्तारूढ नेकपामै हुनुहुन्छ? हजुर, ठिक गरिरहेको छ तपाईँहरूको पार्टीले आजभोलि?
पार्टीले ठिक गरिरह वा छैन भन्ने कुरा चाहिँ आलोचनात्मक ढङ्गले विभिन्न कोणबाट विभिन्न प्रकारले मान्छेले चाहिँ आफ्ना दृष्टिकोणहरू राखिरहेका छन्, त्यो राख्नु पनि पर्छ। र जुन उद्देश्यका साथ चाहिँ पार्टीको नेतृत्वमा सरकार बन्यो, पार्टीभन्दा पनि सरकार बन्यो, त्यो अपेक्षा अनुसार सरकार अगाडि बढ्न सकिरहेको छैन। यसमा सरकार निरन्तर चिप्लिँदै गइरहेको छ।
तपाईँ प्रचण्डको मान्छे उसो भए होइन त?
हजुर,
प्रचण्डको मान्छे तपाईँ। सरकार मन नपर्ने, पार्टी मनपर्ने भनेपछि त ठिकै देखियो नि, एकदम हुन्छ नि।
म कसैको होइन, म प्रचण्ड वा व्यक्तिको अहिले मान्छे होइन। म लामो समय वामदेव गौतमसँग 18-19 वर्ष काम पनि गरेँ। म लामो समय एमाले राजनीतिमै गरेँ। 72 सालमा बल्ल माओवादी भएको हुँ। म माओवादी आन्दोलन पुरै विभाजन टुक्रिएर माटोमा मिसिरहेको बेलामा त्यसलाई कम्युनिस्ट पार्टी बनाउनु सकी भनेर चाहिँ माओवादी भएको हो 52 सालमा, के अरे 72 सालमा होइन।
कति सालको कुरा? ए 72 सालपछि। ए ए
त्योभन्दा अगाडि म एमालेमै थिएँ होइन, एमालेमै थिएँ।
ए ए
यो कम्युनिस्ट पार्टी भएन अब यो भनेर निष्कर्ष निकालेर माओवादीतिर लागि। त्यहाँ झन् चाहिँ भद्रगोल अवस्थामा थियो। त्यसो भएर चाहिँ सजिलो बाटो होइन, अप्ठ्यारो बाटो खोजेको मैले
सजिलो बाटो खोज्ने मान्छे हुन्छ अब त्यतिखेर माओवादी चाहिँ द्वन्द्वमा थियो, तपाईँलाई गोली खान डर लाग्यो, जानु भएन, अनि सेफ ल्यान्डिङ गरिसकेपछि नेता बनिहाल्छु कि भनेर जानुभयो, अनि फेरि अहिले फेरि आलोचना गरिदियो, अलिक अप्ठ्यारो कुरा भयो नि त।
होइन। त्यो होइन, त्यो सजिलो बाटो भन्दा पनि त्यतिखेर हिंसात्मक राजनीति चित्त बुझिएको थिएन हामीलाई। म माले भएर पनि लामो समय म 3 टर्म अखिलको केन्द्रीय सदस्य भएर पनि काम गरेँ होइन। म एउटा चाहिँ अनि के अरे त्यो चाहिँ एकता भइसकेपछि फेरि 58 सालमा एमाले र माले विद्यार्थी राजनीतिबाट 61-62 सालतिर बिदा लिइसकेपछि म एउटा मोर्चाको केन्द्रीय अध्यक्ष पनि भएँ। मैले भन्न खोजेको के भने अप्ठ्यारो बाटो नै रोजेर आउँछु मैले। त्यतिखेर हिंसात्मक राजनीति उहाँहरूको ठिक लागेन, त्यो जनयुद्धमा गइएन, जानुपर्छ भन्ने पनि केही थिएन होइन। उहाँहरूलाई त ल्याउने नै हाम्रो मस्कत भयो नि त माले भइसकेपछि। त्यस कारणले गर्दा अप्ठ्यारै बाटो रोजिएको हो, किनभने माओवादी आन्दोलन सिद्धिने बेला माओवादी भएको हो नि त। त्यस कारणले गर्दा फलानाको मान्छे हलानाको मान्छे भन्दा म देश र जनताको मान्छे हो, देश र जनताको पक्षमा बोल्छु, जे देख्यो त्यो बोल्छु।
तर तपाईँले अहिले जसरी सरकारको विरुद्ध बोलिरहनु भएको छ व्यक्तिहरू, यहाँ मन्त्री लेनदेनका कुरादेखि अग्रम अग्रम यताउता कुरा बोल्दै गर्दाखेरि त अलिक अप्ठ्यारो पऱ्यो नि त सरकारलाई होइन? त्यो खालले त झन् नराम्रो म्यासेज गयो नि त। तपाईँ त पार्टी अनुशासनलाई तपाईँले कायम गर्नु भएको छैन।
होइन गएन सरकारलाई, होइन सरकारलाई यो त धेरै राम्रो सुझाव हो, उहाँहरूले ग्रहण गर्नुपर्छ। किनभने अहिले नै यस्ता कुरा हामीले सुझाव दियौँ र त्यो उहाँहरूले सुझाव ग्रहण गर्नुभयो भने अबको 5 वर्षपछि, अब 3 वर्षपछि भनौँ न, त्यसपछि त सरकारको भविष्य सुन्दर भएर जान्छ नि त।
त्यो कुन आधारमा भन्दै हुनुहुन्छ कि लेनदेनको आधारमा मन्त्रीहरू बने अहिले भनेर?
होइन, त्यस्तो चिन्तन देखिँदैन। मैले भने नि त, जस्तै केही संसदीय राजनीतिमा के हुन्छ भने नि, म तपाईँलाई यति पनि प्रश्न भनिदिउँ, संसारका सत्ताहरू, चाहे वासिङटन डिसीको सत्ता भन्नुहोस्, चाहे दिल्लीको भन्नुहोस्, चाहे काठमाडौँको भन्नुहोस्, यी सबै सत्ताहरूलाई दलालहरूले चलाउँछन्, माफियाले चलाउँछन्, तस्करहरूले चलाउँछन्, बिचौलियाले चलाउँछन्। देश र जनताको हित विपरीत जो हुन्छन् नि, जो समूह हुन्छ, जो वर्ग हुन्छ, जो एउटा तपाईँको चाहिँ त्यो प्रकारले नेटवर्कमा काम गरेर चाहिँ आफ्नो नितान्त व्यक्तिगत स्वार्थ पूर्ति गर्ने जुन समूह हुन्छ, तिनले चलाइरहेको हुन्छ कि हो। त्यसबाट अछुतो यो हाम्रो काठमाडौँको सत्ता
तर यस्तो भन्दै गर्दा तपाईँले आफूलाई पनि मोमो भन्ने शब्द चाहिँ बोल्नुपर्छ नि फेरि।
किन यो पार्टीमा हुनुहुन्छ तपाईँ, जुन पार्टीले सरकार चलाइरहेको छ, हिजोको दिन त तपाईँलाई पनि त्यस्ता अफरहरू आएको हुनसक्छ, प्रकाश यति पैसा ल्याउनु त्यो मैले सांसद बनाउँछु, म मन्त्री बनाउँछु भन्ने कुरा, कि त तपाईँको निकट मान्छेले मैले यति पैसा दिएर मन्त्री बने भने आउनुपर्छ।
होइन,
किनभने कतिपय कुराहरू भावनामा भन्दा पनि तथ्यमा आधारित भएर गऱ्यो भने जनताले विश्वास गर्छ।
त्यो त मलाई त कसैले भनेन। तर मलाई के लाग्छ भने जस्तै अहिलेकै मन्त्रीमण्डलमा पनि केही यस्ता अनुहार छन् जो कि पार्टीको सिद्धान्त नीति अनुरूप नेता बनेर, सांसद बनेर, पार्टीको केन्द्रीय सदस्य बनेर मन्त्री हुन सक्दैनन् उनीहरू। त्यो हाम्रो कम्युनिस्टको सिद्धान्तले पनि मान्दैन। त्योभन्दा बाहिर गएर पनि त्यस्ता चाहिँ व्यक्तिहरू चाहिँ
नामै खुलासा गरिदिनु न, अहिले यो मन्त्रीमण्डलमा कसले पैसा तिरेर,
होइन। यो त के हो भने तपाईँको चाहिँ यो नेपालको संसदीय राजनीतिमा 48 सालदेखि अहिलेसम्म त्यो प्रवृत्ति हाबी हुँदै आयो होइन।
स्पष्ट भनिदिनु न, नामै नलिकन।
त्यही ढङ्गले तपाईँको चाहिँ सांसदहरू किनबेच पनि भए, शिक्षाका माफियाहरू, मेडिकलका माफियाहरू सांसद भए, जग्गाका दलालहरू मालिकहरू पनि सांसद भए। त्यो त भनिरहनु पर्दैन नि त।
को को छन् यसपटक, को को छन् यसपटक पैसा तिरेर मन्त्री बनेकाहरू, यो नयाँ मन्त्री?
ठेकादारहरू पनि भइरहेछन् होइन। होइन, तपाईँले देखिरहनु भएको छ अब होइन।
होइन, हामीलाई त थाहा छैन, तपाईँबाट, तपाईँ नेकपाको मान्छे, तपाईँ किचनको मान्छे, भित्रको मान्छे, तपाईँलाई थाहा छ यो कुरा त।
त्यस कारणले गर्दा के हो भने होइन, आशंका छ, आशंका छ। जस्तै प्रभु शाहजीले भन्नुभयो, ट्विट पनि गर्नुभयो होइन, उहाँले के त्यही त उहाँले कसरी भन्नुभयो भने त्यो आशंका हामीलाई पनि लागिरहेछ।
उहाँले त मन्त्री हुन नपाएर भन्नुभएको, ल स्पष्ट देखियो।
किनभने सरकारमा भएका मन्त्री कतिपय उनीहरूको कार्यक्षमता होइन, उनीहरूको तपाईँको चाहिँ दक्षता योग्यता लाई तपाईँको चाहिँ अलिकति मन्त्रीले राम्रो काम गरेन भनेर प्रधानमन्त्रीले परिवर्तन गर्नुभयो नि त, त्योभन्दा राम्रो मान्छे ल्याउनु पर्ने हो नि त। जस्तै गोकर्णजीलाई हटाउनु पर्न पछि कारण के त? गोकर्णभन्दा अब्बल तपाईँको चाहिँ सक्षम योग्य मान्छे त्यहाँ ल्याएर राख्नु पर्यो। गोकर्णजीलाई रिप्लेस गर्ने
अहिले हामीले एकदम असक्षमै मान्छे जस्तो ल्याएको छ भनेर कसरी भन्न सक्छु त?
होइन, मैले
मन्त्रीज्यूले मैले कता कता सुनेको छु, मन्त्रीज्यूले त अझ मेन पावरहरूको प्रभावमा उहाँ चाहिँ पर्नु भएको थियो, अब म त्योभन्दा राम्रो काम गर्छु भनेर नयाँ मन्त्रीले भन्नुभएको छ।
होइन कुन मान्छेले
उहाँलाई काम गर्न समय दिनु पर्यो। प्रधानमन्त्री पद्धतिमा नेपालको शासन व्यवस्था अगाडि बढिरहेछ होइन, उहाँले कसलाई राख्ने कसलाई ल्याउने भन्ने त उहाँको स्वविवेकको भन्दा पनि स्वनिर्णयको अधिकार त हाम्रो संविधानले उहाँलाई प्रदत्त गरिरहेछ। संविधान अनुरूप प्रधानमन्त्रीले स्थल चालिरहनु भएको छ भनेपछि चाहिने भन्दा बढी शङ्काको नजरले हामी हेर्ने, अनि आफूले भनेको आफू परियो भने सबै कुरा ठिक, आफू परेन आफूले भने मान्छे परेनन् भने पैसामा बिके भन्ने कल्चर त हाम्रो हो नि त होइन?
होइन त्यो त नेगेटिभ एङ्गलबाट मात्रै चाहिँ हेर्ने र अथवा बुझ्ने र जान्ने र त्यही ढङ्गले विश्लेषण गर्ने भन्दा पनि यथार्थको धरातलमा हामी जानु पर्यो।
पर्छ।
जस्तै अहिलेको मन्त्रीमण्डलमा जो 9 जना अनुहार आयो नि त, एक दुईजनाको बारेमा स्यालुट गर्न सकिन्छ, बधाई दिन सकिन्छ, उहाँहरूलाई शुभकामना पनि दिन सकिन्छ।
जस्तै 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 अनि
जस्तै घनश्यामजीहरूलाई होइन, उहाँहरूलाई लेखराज भट्टजीहरूलाई पनि तपाईँको चाहिँ होइन, अरू अनुहारहरू तपाईँ हेर्नुभयो भने फेरि पनि काहीँ न काहीँ विवादित, काहीँ न काहीँ शङ्का गर्नुपर्ने, काहीँ न काहीँ औँलो ठड्याउनु पर्ने, काहीँ न काहीँ प्रधानमन्त्री चिप्ले जस्तो उहाँहरूले चाहिँ जस्ता पाए त्यस्तै मान्छे काफी चेपे जस्तो देखिन्छ नि। त्यही ढङ्गले पनि यहाँ केही न केही हो कि त, लेनदेनै भनेर त प्रमाणै हामीले भेटिएका छैनौँ, तर केही न केही हो कि त। किन केही तपाईँको चाहिँ योग्य सक्षम र जनताले पत्याएका विश्वास गरेका मन्त्रीहरूलाई हटाएर त्योभन्दा तपाईँको जनताको नजरमा गिरेकाहरूलाई मन्त्री बनाउने कुरा त फेरि पनि त्यहाँनिर केही न केही छ भन्ने त आशंका गर्न सकिन्छ।
पैसा कसले प्रधानमन्त्रीले खानुभयो त? के किन मन्त्री बनाउनु त प्रधानमन्त्रीले हो।
अब कसले खायो त्यो? अब अनि पैसा अथवा पैसै खानुभयो कि खानु भएन कि
अनि फेरि त्यति मात्र होइन, प्रचण्डले पनि त बनाउनु भएको छ मन्त्री। अहिलेको श्रम मन्त्री त प्रचण्डको सिफारिसमा आउनु भएको हो नि होइन?
होइन, कुन व्यक्तिले के
तपाईँले अलिक बढी माया गोकर्ण विष्टलाई गरे भएर उहाँलाई रिप्लेस गरेर आउनुभएको मन्त्री त प्रचण्डको कोटाबाट आउनुभएको मन्त्री हो।
होइन, मैले गोकर्णजीलाई माया गरेको पनि होइन, होइन मैले त गोकर्णजी मन्त्री भएर चाहिँ उहाँलाई बधाई दिनु पनि गइनँ, म गएको पनि होइन, भेटघाट पनि गरिआइनँ उहाँलाई।
प्रचण्डले पैसा खानुभएछ अहिलेको श्रम मन्त्रीलाई मन्त्री बनाउनको लागि प्रचण्डजीले पनि पैसा खानुभएछ।
अनि अब त्यही त कसले खायो अथवा पैसै नखाएर के को लेनदेनका आधारमा भयो त?
तपाईँको आशय अनुसार त त्यो बुझ्न सक्यो,
पैसैको मात्रै खानदेन भयो अथवा लेनदेन भयो भन्ने छैन, अरू केही भयो कि आशंका देखिन्छ कि त्योभन्दा पनि सक्षम योग्य पार्टीभित्र चाहिँ नेता हुँदाहुँदै सांसद हुँदाहुँदै होइन,
अरू लेनदेन के हुन्छ? जे होस् पार्टीले ठिक गरेन यति चाहिँ।
अनि अहिलेको मन्त्रीमण्डलमा जे अपेक्षा थियो, जे पार्टी र पार्टीभित्र र बाहिर आम पब्लिकमा राम्रा मान्छे आउँछन् भन्ने त्यो अनुसार आएनन्। यसले अन्ततोगत्वा के देखिन्छ भने 2-4 महिनापछि फेरि यिनै मान्छेलाई हटाउनु पर्ने प्रधानमन्त्रीलाई बाध्यता आइलाग्छ। सायद 2-4 जना हटाउनु अझै पनि बाँकी छ नि प्रधानमन्त्रीले त होइन, अब पुनर्गठनमा फेरि पनि उहाँहरू पर्न सक्नुहुन्छ। यसले के देखिन्छ भने सरकारको जुन उद्देश्य छ नि, जे तपाईँको चाहिँ 74 सालमा चुनाव हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाले मेनिफेस्टो अगाडि सारेर जनताका आकाङ्क्षाहरू मुद्दाहरू चाहिँ सम्बोधन गर्ने भन्ने थियो नि त, यसले गर्न सक्दैन, यस्ता कामले हुन सक्दैनन्।
यस्ता व्यवहारले हुन सक्दैनन्। यस्ता पात्रहरूलाई तपाईँको चाहिँ खालि जागिर खुवाउनका निमित्त त्यहाँ थपना जस्तो राखिदिएर त्यो नेपाली जनताको चाहिँ आकाङ्क्षाहरू चाहिँ सरकार अगाडि बढ्न सक्दैन। यसले त नै प्रधानमन्त्रीलाई नै के हुन्छ भने घाटा गर्छ।
प्रधानमन्त्रीलाई मात्र होइन, प्रचण्डलाई पनि भन्नु न, उहाँले त सहमति, खालि प्रधानमन्त्री एउटा पोस्टमा हुनुहुन्छ, त्यो जस अब जसको भागीदार उहाँ हो, तर प्रचण्डसँगै सल्लाहमा सहमतिमा पात्र छनौट गरेर अझ दुईजनाको सल्लाहले नपुगेर नियुक्त हुनुभन्दा अगाडि नै राष्ट्रपतिलाई भेटेर समेत उहाँको अब राष्ट्रपतिको समेत कोटाबाट मन्त्री बने भन्ने चर्चा छ होइन?
होइन, त्यो अर्को दुर्भाग्य हो, त्यो अर्को दुर्भाग्य हो। यदि चाहिँ जुन बाहिर चर्चा आइरहेछ नि, राष्ट्रपतिलाई साँची राखेर हाम्रो पार्टीका दुईटा अध्यक्ष बसेर छलफल गरेर सहमति गरेर, त्यही त त्यो अर्को दुर्भाग्य हो।
जानुभएकै हो त प्रचण्डहरू त म बेलुका मन्त्री नियुक्त हुनुभयो, बिहानै गएर उहाँहरूले भेटिसक्नु भएको थियो।
राष्ट्रपति भनेको सम्मानित पद हो, त्यो कुनै पार्टीको नेता कार्यकर्ता होइन। हिजो हुनुहुन्थ्यो होला कुनै कालखण्डमा, त्यो पद लिइसकेपछि उहाँ भनेको राष्ट्रको चाहिँ अभिभावक हो। उहाँ कुनै पनि कसैप्रति पनि आग्रह पूर्वाग्रह होइन, यो पार्टी ऊ पार्टी, यो सिद्धान्त यो सिद्धान्त भनेर उहाँ लाग्ने, पछि लागेर त्यही ढङ्गले त्यहाँ नेताहरूलाई राखेर यसो गर्नुहोस् भनेर उहाँ चाहिँ कुनै ठालुको भूमिकामा रहने होइन, देशको ठालु हुन् भन्नु पऱ्यो उहाँ।
अस्ति मात्र गगन थापाजीले श्री 6 विद्यादेवी भण्डारीज्यू भनिदिनु भयो, 5बाट नि 1 बढाइदिनु भएको छ, ठिकै भन्नुभयो गगनजीले त्यसो भए?
अब गगनजीले के भन्नु हो त्यो उहाँको कुरा हो, तर यस्तो विवादित काममा राष्ट्रपतिलाई अथवा सामूहिक पदधारण गरेकाहरूले, साझा पदधारण गरेकाहरूले, सबैको अभिभावकत्व ग्रहण गरेकाहरूले र सबैले अभिभावक मानेकाहरूले, संविधानले समेत अभिभावक ठानेकाहरूले त्यसो गर्नु हुँदैन। त्यसो गरियो भने के हुन्छ भने फेरि उहाँहरूकै हाइट गर्छ, त्यो पदको नै मानमर्दन हुन्छ। यदि त्यो भएको हो भने त्यो दुर्भाग्य हो भन्छु मैले। त्यस कारणले गर्दा आइन्दा यस्ता चाहिँ कुराहरूमा नेताहरूलाई ख्याल गर्न समेत म आग्रह गर्छु, किनभने हामी यतिखेर देश निर्माणको पक्षमा छौँ, राष्ट्र निर्माणको पक्षमा छौँ। आज अमेरिकी साम्राज्यवाददेखि लिएर भारतीय साम्राज्यवाद हुँदै युरोपियन युनियनदेखिका षड्यन्त्रका तानाबुनाहरू नेपालमाथि भइरहेका छन्। हाम्रो भूमि आज तपाईँको चाहिँ विस्तारवादले चिथोरिरहेको छ, खुनी नङ्ग्राले तपाईँको चाहिँ कोतरिरहेको छ। यस्तो बेलामा हामी संवेदनशील बन्नुपर्दछ र यसका निमित्त चाहिँ राज्यका सबै मर्यादित पदहरू व्यवस्थित
अब जति मन्त्रीहरू आए त्योमा धेरै अनुहारप्रति तपाईँको शङ्का छ, असहमति छ र यो नाजायज काम भयो भन्ने कुरोबाट तपाईँले गरिरहनु भएको छ। र जो जो बसे नि उनीहरूप्रति पनि केही छ, बस्नु नहुने मान्छे पनि बसे बाँकी भनेर, जस्तै
अनि केही नबस्नु नहुने मान्छे छन् त्यहाँ, जस्तै अर्थमन्त्री
युवराज खतिवडा,
युवराज खतिवडा नेकपाको ठेक्का त उहाँलाई छैन, नेकपाको कोटामा
तर बन्दुक बोकेर आएको मान्छेले अर्थमन्त्री चलाउन कहाँ सक्छ?
होइन बन्दुक, होइन बन्दुक बोकेको बन्दुक
यसमा त यो त टेक्निकल मन्त्रालय हो नि, एक किसिमले विज्ञता, 8 कक्षा फेल भएका मान्छे परराष्ट्र मन्त्री हुने अनि बन्दुक बोकेका मान्छे अर्थमन्त्री भएर त देश बिग्रेको हो नि, होइन र भनेको एउटा लेमन समीक्षा गरौँ न।
होइन बन्दुक बोक्ने कुरा नै, बन्दुक बोक्ने कुरा, बन्दुक बोक्दैमा ऊ सबै प्रकारले असक्षम हुन्छ, अयोग्य हुन्छ।
तर पनि यो त प्राविधिक मन्त्रालय हो नि त, एक किसिमले त्यसमा चाहिँ धेरै कुराहरू त कसरी सक्नु भएन।
उहाँले सक्नु भएन नि, उहाँले सक्नु भएन नि।
अहिले हेर्नु त विश्व ब्याङ्कले भनिसक्यो हाम्रो आर्थिक वृद्धि दर उच्च गतिमा बढिरहेछ, त्यो सूचाङ्कहरूले देखाएको कुरा के यो त।
उहाँ त अर्थमन्त्री भइसकेपछि दलाल पुँजी, दलाल त्यो आर्थिक त्यो सूचाङ्क भनेको नेपाली जनताको चुलोमा देखिनु पर्यो कि, नेपाली जनताका छोराछोरी पढ्ने कलेजहरूमा देखिनु पर्यो कि, नेपाली जनताको तपाईँको चाहिँ, नेपाली जनताको तपाईँको दिनमा हिँड्ने तपाईँको चाहिँ जति पनि यातायातका साधनमा देखिनु पर्यो।
अनि कार्यकर्तालाई पैसा बाँड्न पर्थ्यो, उहाँले बाँडिदिनु भएन त्यसो।
त्यति मात्रै होइन, तपाईँ हामी बिहानै बेलुका तपाईँको जे किनेर खाइरहेका छौँ त्यहाँ देखिनु पर्यो।
ल एकजना युवराज खतिवडा अनि अर्को जस्तै अरू पनि एक दुईजना जाउँ जस्तै
हामी भनौँ यो प्रकारका मान्छेहरू जस्तै सञ्चार मन्त्रीकै पनि अब मान्छेले अहिले पनि टिका टिप्पणी गरिरहेका छन् होइन, उहाँ बस्नु नहुने कि नहुने कि नहुने। यहाँ प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्री प्रणालीमा तपाईँको प्रधानमन्त्रीले जे चाह्यो त्यो गर्नुपर्छ भन्ने कुरा फेरि अर्को गलत हो कि उहाँलाई जे पायो त्यो गर्ने छुट छैन।
सञ्चार मन्त्री
देश र जनताको हित विपरीत, नेपाली जनताको भावना आकाङ्क्षा विपरीत होइन, अहिलेको तपाईँको अवस्थाको विपरीत जान कसैले पनि छुट छैन।
अनि अरू मन्त्री अरूप्रति केही छ?
होइन, अरू भन्नाले मैले भन्न खोजेँ जो असक्षम
अनि दुईजनाको। अनि खानेपानी मन्त्री
त्यो त उहाँ त एक नम्बरमै हट्ने भनेर तपाईँको चाहिँ हटाउनु पर्छ भनेर त होइन मान्छेले भनिरहेको स्थिति हो।
अनि तपाईँको धारणा चाहिँ, मान्छेले तपाईँको धारणा चाहिँ के हो त? उहाँ हटाउनु पर्थ्यो, बच्नुभयो भन्ने हो?
होइन, उहाँहरू विवादमा आइसकेपछि त्यस्ता पात्रहरू हटाउनु, जस्तै अब कार्य सम्पादनकै हिसाबमा गोकर्णजीलाई 2 नम्बरमा हुनुहुन्थ्यो भनेर भनिएको थियो नि त, होइन, भनिएको थियो नि त।
थियो।
आज मान्छेले कार्टुन बनाए, 80 नम्बर लिएको गोकर्ण आउट होइन, अब 8 नम्बर लिएको तपाईँ बिना मगर जहाँको त्यहीँ भन्ने कार्टुन पनि आयो नि त आज। मान्छे त्यसै गर्दैनन् कि। मैले भन्न खोजेको के हो भने कुनै व्यक्ति मेरो व्यक्तिका नाम भन्न मलाई चाहिँ त्यति चाहिँ तपाईँको चाहिँ मजा आउँदैन। हेर्नुहोस्, म त फेरि व्यक्तिगत टिका टिप्पणी गर्ने मान्छे नै होइन, होइन
फेरि बिना मगर पनि जानुपर्ने मान्छे बसेको भन्ने कुरा चाहिँ पक्का हो।
एकदम होइन। उहाँ जत्तिकै विवादित मान्छेलाई राख्नुहुन्न नि त, जनताले चाहिरहेको छैन नि त भने। जनताले चाहेको अथवा जनताको इच्छा विपरीत त कोही पनि जानु भएन भने, जनताको इच्छा विपरीत गयो कि त्यसले समस्या ल्याउँछ कि। जस्तै हिजो मानिदिनुहोस्, हिजो गिरिजाप्रसाद कोइरालाले नेपाली काङ्ग्रेसलाई बालुवाटार र महाराजगञ्ज बजार चलाउनुहुन्थ्यो उहाँले, काङ्ग्रेसको हालत के भएको थियो? आज नेकपाको हालत त्यही स्थिति हुने हो कि भन्ने मान्छे आशंका गर्न थाल्यो नि त। हामी जत्तिकै मान्छेहरू चिन्तित हुन थाल्यौँ त, किनभने वर्षौँदेखि त्यही पार्टीमा रगत पसिना बगाइएको छ, खाएर नखाएर एकसरो लगाएर होइन, देश र जनताको निमित्त तपाईँको चाहिँ भनेर नै अहिलेसम्म हामी चाहिँ बस्यौँ, कुर्यौँ, योगदान गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, अन्तर्पार्टी सङ्घर्ष चलायौँ। अझै पनि त्यही प्रवृत्ति नै तपाईँको भइरहने हो भने त हामी कहाँ जान्छौँ? हाम्रो भविष्य के हुन्छ?
पहिला माओवादी केन्द्र हुँदै नेकपामा आउनुभयो तपाईँ होइन, पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो उता, अहिले
हजुर, अहिले मेरो जिम्मेवारी केही छैन।
त्यही भएर यस्तो भन्दै हुनुहुन्छ।
होइन, मेरो त्योसँग सरकार छैन। मैले के जिम्मेवारी पाउँछु अथवा मलाई के जिम्मेवारी दिएन मेरो सरकारको विषय छैन त्यो। म त तपाईँको चाहिँ त्यसको व्यक्तिगत स्वार्थकोले लाग्ने भइदिए भए त म त्यो त्यस्ता खालको जुक्तिहरू अपनाउँथेँ नि त। मैले पनि गुलामी गर्न जानिएको थिएँ होला, चाकडी चाप्लुसी गर्न जानिएको थिएँ होला, अथवा मलाई पद दिनेहरूका के के आवश्यकता पूर्ति हो त्यो पनि गर्न सक्थ्यो होला मैले।
तर मान्छे त्यत्तिकै यस्तो खरो आलोचक चाहिँ बन्दैन कि यसको पछाडि केही कारण।
म आलोचक पनि होइन, मैले जे देखेँ त्यो भनिरहेको छु।
अब तपाईँले जसरी एउटा पार्टीको त्यो भनिरहनु भएको त्यही त अहिले समस्या त जे देख्यो त्यो नभनेर नै समस्या भइरहेछ।
म
पार्टीको कार्यकर्ता भनेपछि काका भन्छ क्या, कालो कार्यकर्ता, जे कुरालाई पनि डिफेन्स गर्ने, नराम्रो पनि रातोलाई पनि हरियो भन्ने, हरियोलाई पनि के भन्ने, यो त कल्चर हो नि त, हाम्रो पोलिटिकल सिस्टमको कल्चर हो नि त।
होइन होइन त्यो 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 त्यो
अहिले तपाईँको जे कुरा त्यो गलत भइरहेछ,
त्यही नै गलत भयो त, त्यही नै गलत भयो, त्यही दुर्भाग्य कुरा हो कि तपाईँ राजनीतिक कार्यकर्ता, तपाईँ हामीले चाहे तपाईँ कुनै पेसा व्यवसाय अँगाल्नुहोस् अथवा म कुनै पेसा व्यवसाय अँगालौँ अथवा म कुनै सामाजिक काममा लागौँ, राजनीतिक काममा लागौँ, मैले जे हो त्यो बोल्नु पऱ्यो कि, तब पो देश बन्ने हो नि त।
तपाईँ किन भन्दै हुनुहुन्छ?
मैले मेरा मान्छे हुन् भनेर ढाकछोप गर्न खोज्ने, मेरा मान्छेले जति अपराध गरे पनि, जति असैद्धान्तिक भए पनि, जति अनैतिक भए पनि, जति असक्षम भए पनि, जति अयोग्य भए पनि मैले ठुलो बनाइदिनु पर्ने।
तर हाम्रो कम्युनिस्ट पार्टीमा त यो कल्चर छैन नि त। तपाईँ आलोचना गर्नुभयो, तपाईँले सम्भावित केही लाभका कुराहरू गुमाउँदै हुनुहुन्छ अहिले बोलेका र आज भोलि गरिरहेका अभिव्यक्तिले त झनै अप्ठ्यारो पर्छ।
अनि मैले गुमाएको छैन, मैले गुमाउँदैन, किनभने नि मैले प्राप्त गरिरहेको छु, मैले ठान्छु।
यो कहिलेसम्म बस्छ
मैले जस्तै मैले एउटा सांसद पाउँथेँ, मन्त्री पाउँथेँ, त्यो जमानै पाउँथ्यौँ होला, थाहा छ मलाई, तर मलाई त्यो ठुलो होइन। तपाईँलाई थाहा छ 1500 भन्दा बढी यहाँ मन्त्री भइसके, हजारौँको सङ्ख्यामा यहाँ सांसद छन्, प्रधानमन्त्री कति भइसके, गल्ली गल्लीमा अहिले तपाईँको चाहिँ जनप्रतिनिधिहरू कुम ठेलिन्छन्। उनीहरूको हैसियत के छ आज? उनीहरू कुन नैतिकता, कुन धरातलमा आज उभिएर काम गरिरहेका छन्? त्यो यहाँ नैतिकताको प्रश्न हो कि यहाँनिर कि आज म नैतिक छु कि छैन, आज म राष्ट्रवादी छु कि छैन, देश र जनताप्रति इमान्दार छु कि छैन, आज मैले विचारेको सिद्धान्त विचारअनुसार म अडिग छु कि छैन?
भीमरावलसँग कुरो मिल्यो, अब त्यो गुटमा त तपाईँले संरक्षण हुन्छ नि यस्तो कुरा यहाँ त अब किनभने एउटा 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 हाँगो एउटा त छारी त चाहियो नि त।
होइन, मलाई कसले संरक्षण गर्नु, मलाई कसले संरक्षण गर्नुहुन्छ, कसले गर्नुहुन्न
फेरि अहिले अब यो कुरा भीमरावलको कुरा त्यो भयो क्या।
होइन। उहाँ भीमरावलाई म सम्मान गर्छु, हामी एउटै ठाउँको मान्छे पनि हो, प्रष्ट बोल्नु पनि हुन्छ होइन, प्रष्ट बोल्नु पनि हुन्छ, उहाँलाई म सम्मान पनि गर्छु।
ए कुरा यस्तो रहेछ। केपी ओली योभन्दा चर्को छ, यही दिशामा बोल्नुहुन्थ्यो क्या हिजो,
त्यो र उहाँको गुटमा जाने अथवा उहाँले मलाई संरक्षण गर्ने भन्ने कुरा मेरो चाहिँ त्यो कल्पनामै छैन। मलाई कसैले संरक्षण गरिदिनु पर्ने मान्छे पनि होइन, म आफै योग्य छु, आफै सक्षम छु म, होइन। त्यही ढङ्गले मलाई चाहिँ पार्टीले जिम्मेवार दियो र देश बनाउनु पर्यो भन्न खोजियान हो, पार्टी बन्छ भन्न खोजियान हो। उहाँले जिम्मा दिनुहुन्न। म जिम्माका लागि तपाईँको बिहान बिहान मुखै नधोएर नेताका घर घर गएर चाहिँ ढोक्ने नेचरको म तपाईँ कार्यकर्ता परिनँ। मैले त्यो जिन्दगीमा कहिले गर्दा पनि गरिनँ।
पछि पर्ने बाटो रोज्नुभयो तपाईँले,
पछि सत्य कुरा बोल्नु
होइन त? देखिएको त यही हो नि त, मैले सत्य कुरा सत्य त यही देखिएको छ नि त। जसले
ठिक, तपाईँको अहिलेको राजनीतिक संस्कारमा जुन चिन्तनमा त्यो हाबी हुँदै गइरहेको छ। गुलामी गर्नुपर्ने, चाकरी गर्नुपर्ने, नेताको जिउ हजुरी गर्नुपर्ने, गणेशप्रति वरिपरि घुम्नुपर्ने, उनीहरूको आवश्यकता पूर्ति गर्नुपर्ने, जय जयकार गर्नुपर्ने। त्यसो गर्दाखेरि तपाईँको केही न केही लाभ त प्राप्त हुन्छ। हेर्नुहोस्, तपाईँले भने जस्तै मैले त्यो गरिदिए भए आजभन्दा 10-15 वर्ष अगाडि नै मैले त्यो पद प्राप्त गरिसक्थेँ होला। म 8औं महाधिवेशन बुटोलमा पार्टीको केन्द्रीय सदस्य लडेको मान्छे हो।
अहिलेको तपाईँ प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्यजी र म सँगै लडेको, उहाँले मभन्दा आधी भोट पाउनुभयो होइन, म त चुनाव लडेँ होइन, लडेँ, त्यसपछि गएर मलाई जिम्मेवारी त्यो बेला पनि तपाईँको दिएनन्,
ए अहिले उहाँ चुनाव जित्नु भएन नि तपाईँले।
जितिन, हारियो। हार्ने भन्दा पनि मिटप्याक गरेँ मैले, एउटा गुटको
तपाईँको भन्दा कम भोट ल्याउनु भएको थियो सूर्य थापाले।
धेरै कम, आधीभन्दा पनि मभन्दा पनि आधी भोट ल्याउनु भएको थियो उहाँले। भने यो प्रकारले पनि तपाईँ त्यो बेलादेखि आफ्ना कुराहरू
त्यो बेला आरोपले उहाँ गणेश होइन कुमार प्रवृत्ति, ए कुमार होइन गणेश प्रवृत्ति जानुभएको।
गणेश प्रवृत्ति अझ धेरै त्यस्तो छ कि मैले भन्न खोजेको के हो भने तरिका त्यस्तो छ हेर्नु।
तरिका यो रहेछ नि त फेरि।
त्यस कारण मैले भन्न खोजेको के हो भने हामी साँच्चै देश बनाउने हो, पार्टी बनाउने हो, पार्टीलाई सिद्धान्त विचारमै अडेक राखाउने हो, पार्टी जे उद्देश्यका लागि गठन भएका छन् र गठन भइरहेका छन् त्यसका निमित्त पार्टी बनाउने हो भनेपछि हामी फेरि पनि सबै सच्चिनु पर्दछ। होइन भने यो चौतारा जस्ता पार्टी बनाउने हुन्छन् नि, त्यस्तो बनाउने हो भने त आइरहेका छन्। अहिले मन्त्रीमण्डलमा त्यस्ता प्रकार मान्छे गए, हिजो सांसद भए होइन, केन्द्रीय सदस्य पनि त्यस्ता मान्छे आइरहेका छन्, कम्युनिस्टै होइन ऊ। हाम्रै पार्टीको कतिपय केन्द्रीय सदस्य छन्, ऊ कम्युनिस्टै होइन, पार्टीको केन्द्रीय सत्र ऊ केन्द्रीय सदस्य भइरहेछ
हालिम अली त फेरि उनीहरूकै छ, हालिम अली उनीहरूकै छ, मन्त्री उनीहरूकै छ, उनीहरू
होइन। यो प्रकारको चाहिँ गलत चिन्तन लेनदेन यसरी भइरहेको भन्ने हामीले चाहिँ आशंका गर्नुपर्ने, आरोप लगाउनु पर्ने होइन। यो त रचनात्मक उहाँहरूलाई चाहिँ सपोर्ट हो नि त, रचनात्मक आलोचना हो नि त। तपाईँहरू नबिग्रनुहोस्, तपाईँहरूले कार्यकर्ता, हामी इमान्दार नेता कार्यकर्ताको इज्जत गयो यहाँ, तपाईँहरूको पनि इज्जत छैन, हाम्रो पनि इज्जत छ भनेर हामीले भनिरहेको विषय के हो। त्यस कारण मैले फेरि पनि के गर्छु भने चाहे प्रधानमन्त्रीको कुरा गर्नुहोस्, चाहे हाम्रो अर्को अध्यक्षको कुरा गर्नुहोस् होइन, त्यो भएर मैले पछिल्लो समय भन्ने गरेको छु। अब यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी विघटन गर्ने, यसलाई महाधिवेशन आयोजक समिति बनाउने प्रचण्डको नेतृत्वमा, केपी ओलीले त्यो अध्यक्ष पनि छोडिदिने र अब 5-6 महिनाभित्र महाधिवेशन गर्ने, त्यसपछि फ्रेस तपाईँको जनप्रतिनिधि छनौट हुन्छन् देशभरिबाट, अनि हामी जस्ता मान्छे चुनाव जितेर केन्द्रीय सदस्य बन्छौँ। कसैको तपाईँको चाहिँ तलुवा चाड्नै परेन, गुलामी चाकडी गर्नै परेन। किन उहाँहरू त्यो गर्नु पनि डराइरहनु भएको छ। महाधिवेशन गर्दा हामी जस्ता मान्छे आउँछौँ नि, हामी जस्ता मान्छे आउँदा बित्तिकै गलत काम गर्ने त फेरि के हुन्छन् भने त्यहाँ रहँदैनन्, उनीहरू खेलेमेलो रहँदैन, बन्द व्यापार चल्दैन राजनीतिको नाममा। तर पनि मैले फेरि पनि आग्रह के गर्छु भने हामी त्यो दिशातिर अगाडि बढौँ। अब महाधिवेशनमा केन्द्रित हौँ, महाधिवेशनबाट तपाईँको नयाँ नेतृत्व चयन गरौँ। त्यसबेला यो सरकारले जति पनि अहिले गलत गर्दै गइरहेको छ, जति पनि जनविरोधी काम गर्दै गइरहेको छ, जति पनि जनताका आकाङ्क्षा अनुसार अगाडि बढिरहेको छैन, दलाल पुँजीपतिहरूको, बिचौलियाको, माफियाको तपाईँको चाहिँ चलखेलका आधारमा तपाईँको चाहिँ आफ्नो नीति अवलम्बन गरिरहेको छ, बजेट ल्याइरहेको छ होइन। यसले के देखिन्छ भने भोलि अर्को एउटा चाहिँ विद्रोहको स्थिति सिर्जना गर्छ। द्वितीय बहुमत प्राप्त इतिहासमै बनेको सरकार भोलिका विरुद्ध जनताहरू तपाईँको चाहिँ आफ्नो हातमा आफ्नो जे जे पायो त्यो लिएर पनि तपाईँ सडकमा आएर ठटाएर हिँड्नुपर्ने स्थिति आयो भने के हुन्छ हालत?
भन्ने नै हाम्रो ठम्मै हो।
त्यो नहोस्, त्यो हुन दिन्नौँ हामी। किनभने यो पार्टी त हाम्रो रगत पसिनाले बनेको पार्टी हो नि त। कुनै मुठीभर मान्छेका, कुनै मुठीभर नेताको स्वार्थमा बनेको पार्टी त होइन यो। तर अहिले उहाँले त्यो पार्टीलाई त्यो स्वार्थमा लिप्त बनाइरहनु भएको छ, तर हामी त्यो हुन दिन्नौँ, त्यसको खबरदारी हो। त्यस कारणले गर्दा यो विरोध अविरोध भन्दा पनि, समर्थन भन्दा पनि, विरोध भन्दा पनि, अथवा तपाईँको चाहिँ अनुशासनमा किन रहेन भन्दा पनि, यो हामीले जे देखेका छौँ अथवा हामी जे उद्देश्यका साथ कम्युनिस्ट पार्टी गठन गरेका थियौँ, पार्टीलाई युनिफाइड गरेका थियौँ, त्यो उद्देश्य अनुरूप आज कता न कता दायाँ बायाँ जाने काम भइरहेछ, ट्र्याक छोड्ने काम भइरहेको छ। त्यो नहोस्, त्यो गर्नुहुन्न भन्ने हाम्रो चाहिँ फेरि पनि के हो भने निष्कर्ष हो। त्यो निष्कर्षका साथ अहिले मिडियामा आउनुपर्ने, आज कमिटीमा भइदियो, कमिटीमा छलफल हुन्थ्यो, कमिटीका बैठकमा आफ्ना कुरा राखिन्थ्यो, भएकै कमिटी तपाईँको 1.5 वर्ष भयो केन्द्रीय कमिटीको बैठक बसिरहेको छैन, 6-7 वर्ष महिना भयो तपाईँको चाहिँ स्थायी कमिटीको बैठक बसिरहेको छैन, पोलिट ब्युरो गठन भइसकेको छैन। अनि हामी कहाँ राख्ने कुराकानी? फेरि त्यस्तै मिडिया हो, यहाँहरूले जुन प्रकारले जुन अवसर दिइरहनु भएको छ यो त दिनै पर्यो तपाईँहरूले पनि न। त्यस कारणले गर्दा सबैलाई यथार्थ आत्मसात गरेर देश र जनताप्रति इमान्दार बन्न, राष्ट्रप्रति बेइमान नगर्न, यो व्यवस्थामा ल्याउनका निमित्त हामीले जति योगदान गरेका थियौँ यसको संस्थागत गरेर देश र जनताको पक्षमा भरमुर तपाईँको यसको यो उपयोग गर्न तपाईँ हामी सबै लाग्नुपर्दछ। त्यसैका निमित्त मैले सबैलाई आग्रह पनि गर्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।